एसओएस बालग्रामले 33औं एसओएस दिवस समारोह भव्यताका साथ मनाएको छ। बालग्राम परिसरमा एक भव्य कार्यक्रम गरी 33औं एसओएस दिवस मनाएको हो। एसओएस बालग्राम अन्तर्राष्ट्रियको 70औं स्थापना दिवस एवं प्राध्यापक डाक्टर हर्मन माइनरको 100औं जन्म जयन्तीको सुअवसरमा एसओएस बालग्राम भरतपुरले सप्ताहव्यापी विभिन्न कार्यक्रमको आयोजना समेत गरेको एसओएस बालग्राम नेपालका नायब राष्ट्रिय निर्देशक भोलानाथ पौडेलले बताउनुभयो। कार्यक्रममा भरतपुर महानगर प्रमुख रेणु दाहाल प्रमुख अतिथिका रूपमा रहनु भएको थियो। सो अवसरमा बोल्दै प्रमुख अतिथि दाहालले एसओएस बालग्रामले शिक्षा विकास र अनाथ असहाय बालबालिकाको क्षेत्रमा पुर्याएको योगदानको उच्च प्रशंसा गर्दै आगामी दिनमा स्थानीय सरकारले आवश्यक सबै खाले सहयोग प्रदान गर्ने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा एसओएस बालग्रामको समाज रूपान्तरणको अभियान र स्थानीय समाजको उत्थान र विकासमा अतुलनीय योगदान पुर्याएको भन्दै भरतपुर महानगर वार्ड नम्बर 8 का वडा अध्यक्ष दामोदर नेउपाने, समाजसेवी केशव देवकोटा र प्रभात कुमार जोशीलाई सम्मान गरिएको बालग्रामका नायब निर्देशक राजेन्द्र लम्सालले बताउनुभयो। त्यस्तै कार्यक्रमकै अवसरमा सप्ताहव्यापी कार्यक्रमको समापन सहित अन्तर विद्यालय जिल्ला स्तरीय लोकनृत्य प्रतियोगिताका विजेता, जिल्ला स्तरीय हाजिरी जवाफ र चित्रकला प्रतियोगिताका विजेता, अन्तर आमा समूह वडा स्तरीय हाजिरी जवाफ प्रतियोगिताका विजेतालाई पुरस्कार प्रदान गरिएको लम्सालको भनाइ छ। बालग्रामले अनाथ बालबालिकालाई अत्याधुनिक सुविधायुक्त भवन निर्माण गरी आवासीय रूपमा शिक्षा प्रदान गर्दै आएको छ भने आफ्नै विद्यालयमा भरतपुर क्षेत्रका वार्षिक 1000 बढी विद्यार्थीलाई गुणस्तरीय शिक्षा प्रदान गरिरहेको छ।